नेपाली फिल्म उद्योगमा एउटा यस्तो समय थियो जहाँ निखिल उप्रेती र विराज भट्टको नाम मात्रै काफी थियो हल हाउसफुल बनाउन। तर के तपाईँले कहिले सोच्नु भएको छ त्यो सुनौलो युग किन अचानक ओझेलमा पर्यो? र के अहिले विराज भट्टले आफ्ना छोरा समीर भट्टलाई त्यही उचाइमा पुर्याउनको कुनै गोप्य मास्टरप्लान त गरेका छैनन्? नमस्ते, म सुरेश बोहरा र आजको यस विशेष भिडियोमा म विश्लेषण गर्नेछु कसरी विराज भट्टले आफ्नो पुराना गल्तीहरूबाट पाठ सिकेर समीरलाई नेपाली फिल्मको अन्तिम सुपरस्टार बनाउने तयारी गर्दैछन् र यसमा निखिल उप्रेतीको भूमिका कस्तो रहला। यो भिडियो निकै रोचक हुनेवाला छ, त्यसैले अन्तिमसम्म हेर्न नभुल्नुहोला। एक समय थियो वर्षमा 12वटा फिल्म रिलिज हुन्थे र ती सबैमा कि निखिल हुन्थे त कि विराज। फ्यानहरूको लागि त्यो खुसीको खबर भए पनि कलाकारका लागि त्यो एउटा गलपास जस्तै थियो। धेरै फिल्म खेल्दा क्वालिटीमा ध्यान पुग्न सकेन, कथा उस्तै हुने, एक्सनमा नयाँपन नहुने र प्राविधिक रूपमा फिल्महरू कमजोर हुनु नै त्यो बेलाको मुख्य समस्या थियो भन्दा फरक नपर्ला। विराज भट्टले अहिले बुझेका छन् कि धेरै फिल्म खेल्नुभन्दा एउटै फिल्मलाई ब्रान्ड बनाउनु महत्त्वपूर्ण छ। त्यसैले त 12 गाउँपछि समीरले अरू 5-6वटा फिल्मको अफर आउँदा पनि साइन गरेनन्। विराज चाहन्छन् कि समीरले केवल फिल्म मात्र नभई इतिहास बनाउन्। के तपाईँलाई लाग्छ विराजको यो सोच सही छ? कमेन्ट गर्नुहोस्। समीर भट्टको तालिम मात्रै हेर्ने हो भने पनि विराजको मास्टरप्लान छर्लङ्ग देखिन्छ। समीरलाई थाइल्यान्ड र भारतका उत्कृष्ट प्रशिक्षकहरूबाट मार्सल आर्ट्स सिकाइरहेका छन्, तर समीरमा केवल आधुनिक एक्सन मात्र छैन, उनमा निखिल उप्रेतीको जस्तो निर्धक्क उभिने हिम्मत र विराजको जस्तो पावरफुल स्क्रिन प्रेजेन्स छ। विराजले समीरलाई एउटा यस्तो योद्धाको रूपमा तयार पारेका छन् जसले साउथ इन्डियन फिल्मका स्टारहरूलाई पनि टक्कर दिन सक्छन्। 12 गाउँ 2मा हामीले अझै खतरनाक स्टन्टहरू देख्न पाउनेछौँ जुन नेपाली फिल्मका लागि पहिलो हुनेवाला छ। विराजले आफ्ना पुराना सुपरहिट फिल्मका एलिमेन्ट्सहरूलाई समीरको आधुनिक स्टाइलसँग मिक्स गरिएको छ। अब कुरा गरौँ सबैभन्दा प्रतीक्षित विषयको बारेमा। दर्शकहरूले कमेन्टमा लेखिरहनु भएको छ निखिल दाई र समीर एउटै फिल्ममा आयो भने हलको छत नै उड्न सक्छ। विराज र निखिलको सम्बन्ध सधैँ सम्मानजनक नै रह्यो भन्दा फरक नपर्ला। अहिलेको हल्ला अनुसार विराजले निखिललाई 12 गाउँ 2मा एउटा विशेष भूमिकाका लागि सल्लाह गरिरहनु भएको छ। यदि निखिलले समीरलाई पर्दामा आशीर्वाद दिएको एउटा दृश्य मात्रै पारित भयो भने त्यसले फिल्मलाई अर्को उचाइमा पुर्याउनेछ। के विराजले आफ्नो मास्टर प्लानमा निखिल उप्रेतीलाई कुनै विशेष सरप्राइज राख्नुभएको छ? यो ठुलो प्रश्न छ। अन्तमा विराज भट्टको यो मास्टर प्लानले समीरलाई मात्र होइन पुरै नेपाली फिल्म उद्योगलाई नयाँ दिशा दिनेछ। क्वालिटी छोडेर क्वान्टिटीमा लाग्नु नै आजको आवश्यकता हो। विराजको अनुभव, निखिलको साख र समीरको जोस, यो नै नेपाली सिनेमाको भविष्य हो। तपाईँलाई के लाग्छ? के विराज भट्टको यो रणनीतिले समीर भट्टलाई नेपाली फिल्मको सबैभन्दा ठुलो सुपरस्टार बनाउला? अनि तपाईँलाई निखिल, विराज र समीरलाई एउटै पर्दामा हेर्न कतिको आतुर हुनुहुन्छ? आफ्नो अमूल्य विचार तल कमेन्टमा बक्समा लेख्न नबिर्सनुहोला। भिडियो मन परेमा लाइक र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। नमस्ते, बाई बाई।